Parichaya Nepal, your entertaining partner.
नमस्ते नानु,
नमस्ते।
सन्चै हुनुहुन्छ?
सन्चै छु।
तपाईँको शुभ नाम?
सम्झना श्री।
कहाँ बस्नुहुन्छ तपाईँ? निकै राम्रो गीत गाउनुहुन्छ भनेर हामीले तपाईँलाई खोजी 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 यहाँ आएको छौँ होइन। कहाँको बासिन्दा हो तपाईँ चाहिँ?
सुदूरपश्चिम।
कुन ठाउँ?
बाजुरा।
अनि कति भयो काठमाडौँ आउनुभएको?
2 महिना जति।
2 महिना जति भयो। फर्किने कि यतै बस्ने अब?
फर्किन्छु सायद।
फर्किनुहुन्छ? घुमघामको लागि आउनुभएको हो? तपाईँको आवाजले मान्छेलाई चाहिँ एकदमै सुनिरहँ सुनिरहँ जस्तो बनाइरहेको छ अरे, मैले सुनेको अनुसार चाहिँ होइन। अब कस्तो छ त भनेर हाम्रो दर्शकहरूलाई सबैभन्दा पहिला जानकारी दिन जरुरी छ। त्यही भएर चाहिँ पहिला सुरुमा तपाईँको एउटा गीत सुनाउँ, त्यसपछि बाँकी कुराकानी गरौँ है त।
यस।
कुन गीत सुनाउने हामीलाई?
चाहिँ मेलिना राईको।
मेलिना राईको।
धेरै माया गर्ने मान्छे पाएर पो हो कि तिम्रो सामु कुनै बाध्यता आएर पो हो कि तिमी बिना बस्दिन म भन्ने तिमी पराईको हुन पनि तयार भयौ, छुट्ने कुरा गर्दा मात्रै रुने तिमी जिन्दगीभर मलाई रुवाई रुवाई गयौ।
वाउ, भविष्यमा के बन्ने विचार छ?
सिङ्गर।
सिङ्गर बन्ने। कुन मेलिना राई जस्तै कि कस्तो?
मेलिना राई जस्तै अन्जु पन्त।
अन्जु पन्त दिदी मेलिना राई जस्तै होइन? ओके, कतिको सुन्नु भएको छ उहाँहरूको गीत तपाईँले?
धेरै सुन्छु अन्जु पन्त र मेलिना राईको त।
अनि मम्मी ड्याडी कहाँ हुनुहुन्छ?
घरमै हुनुहुन्छ।
घरमै? घरमै भन्नाले उता बाजुरातिर?
बाजुरामै हुनुहुन्छ।
यहाँ चाहिँ कोसँग बस्दै हुनुहुन्छ तपाईँ?
दाइसँग।
दाईहरूसँग चाहिँ बस्दै हुनुहुन्छ।
हजुर।
अनि अब कति क्लास पढ्नुहुन्छ, कुन स्कुल पढ्नुहुन्छ?
म चाहिँ श्री मालिका माध्यमिक विद्यालय बाजुरामै पढ्थेँ होइन। म चाहिँ अहिले एसईई दिएर आएको।
एसईई दिएर आउनु भएको छ हो। अनि कति वर्षको हुनुभयो?
16।
16 वर्षको हुनुभयो। कस्तो भयो त एसईई रिजल्ट आयो होइन, कस्तो भयो त?
पास छ।
पास हुनुभएको छ। ओके, धेरै धेरै बधाई तपाईँलाई। फेरि पनि एउटा गीत सुन्नु, तपाईँ लोकदोहोरी गीत पनि गाउनुहुन्छ होइन त? अहिलेको लागि लोकदोहोरी सुनाउनु होला।
हे आत्मासँग कसरी छुटुमा, कसरी छुटुमा, तिमी मात्रै बस्छौ यो मुटुमा, याद यादमा तन मन जल्छ, हे छुट्ने कुरै नगर है सानो, तिमी छौ र मुटुको यो ढुकढुकी चल्छ, रुँदा रुँदै लाइसके हर खाना खोलम क्या हो आँसुको कारखाना, घाम डुब्यो छाया हरायो, पवित्र दिल छ भन्थे सबै थोक मिल्छ भन्थे, यही पापी सहरमा हो मेरो माया हरायो।
वाउ, कस्तो राम्रो गीत है। त्यसमाथि स्वर अब त्यति राम्रो छँदैछ। तपाईँले पूजा देवकोटालाई चिन्नुहुन्छ है?
चिन्छु।
उहाँ उतैतिरको मान्छे हुनुहुन्छ नि त उहाँ पनि होइन, सुदूरपश्चिमको। उहाँको सुरुमा चाहिँ एकदमै उहाँका भिडियोहरू आउँदाखेरि तपाईँले कतिको हेर्नुहुन्थ्यो उहाँलाई?
हेर्थेँ म पूजाको।
पूजालाई हेर्नुहुन्थ्यो। कस्तो लाग्यो उहाँको स्वर चाहिँ?
राम्रो छ बहिनीको स्वर।
केही भन्न चाहनुहुन्छ उहाँलाई?
अब उनको बुवा चाहिँ के भएको थियो, विदेशमा हुनुहुँदो रहेछ अरामको होइन। अब उनको र उनको बुवाको चाँडै नै भेटोस् भन्न चाहन्छु होइन। अनि उनको स्वर पनि धेरै राम्रो छ, अनि त्यसै गरेर अगाडि बढ्दै जानु बहिनी भन्छु।
वाउ, how sweet.
अनि सफलताको शुभकामना।
वाउ, कस्तो राम्रो शुभकामना। वाउ, यस, कति राम्रो बोल्न जानेको त बोल्न। कहाँबाट सिकायो गुण चाहिँ?
त्यो त आफै सिक्यो नि त।
आफै सिकेको है? ओके, उहाँ सुदूरपश्चिमको मान्छे, पश्चिमतिरको मान्छे होइन, विशेष पश्चिमतिरको मान्छेहरू एकदमै राम्रो देउडाहरू पनि गाउँछ होइन? तपाईँलाई देउडा कतिको आउँछ?
थोरै।
थोरै थोरै आउँछ हो कि धेरै आउँछ?
आउँदैन, देउडा सुन्दैन खासै।
खासै देउडा सुन्नुहुन्न, अलिअलि त आउँछ होला।
थोरै आउँछ।
हामी सुदूरपश्चिमको मान्छेले थोरै देउडा सुनाउनै पर्छ। सुनौँ है त अहिलेको लागि।
प्रमुख खानको गर्छु। डाफ्या राम्रो नौरङ्गाले सुवाको रे बाटी मायालु, जनता घन्काइलाई झौ भन्या का होली छोर्याटी मायालु, म त सुदूरको चेलो देउडा खेल्छु चट्टै, मै गायाको मै नाच्याको हेरी बाजा लठै, कानमा बाली सिउँदो खाली हातमा छैन बाला, स्वदेश छै कि विदेश छै मेरो हुनेवाला, स्वदेश छै कि विदेश छै मेरो हुनेवाला।
अब हामी अन्जु दिदीको पनि गीत सुनौँ। हजुरलाई अन्जु पन्त अनि मेलिना राई जस्तै जस्तै गायिका बन्न मन छ भनेर हजुरले भन्नुभएको छ होइन? अब चाहिँ मेलिना राईको हामीले सुनिसकेका छौँ, अहिलेको लागि अन्जु पन्त दिदीको स्वरमा चाहिँ गीत गाउँदा चाहिँ तपाईँलाई कस्तो सुनिन्छ त है? तपाईँको आवाज पनि निकै राम्रो छ, बयान अब मैले कति गर्नु होइन, मलाई एकदमै मन पर्यो पर्सनली पनि। I hope हाम्रो दर्शकहरूलाई पनि निकै मनपर्छ र राम्रो कमेन्टको हामीले अपेक्षा पनि गरेका छौँ, उहाँले राम्रो कमेन्ट गर्नुहुनेछ भन्ने विश्वास छ। अहिलेको लागि अन्जु पन्त दिदीको स्वर जस्तै जस्तै गीत।
सोच्दा सोच्दै हराउँछु, कहिले काहीँ डराउँछु, ती ओठमा मुस्कान सजाउँछु, सधैँ साथ हुन्छौ भने तिमीले सुन्छौ भने म यस्तो गीत गाउँछु, म यस्तो गीत गाउँछु।
वाउ। अनि के गर्ने विचार छ त तपाईँको अब? एसईई दिएर आउनु भएको छ, काठमाडौँमै पढ्ने विचार हो कि फेरि घर जानु, घर गएर उतै पढ्ने विचार छ कि के छ त?
अब एकचोटि घर जान्छु, आमालाई भेटेर आउने भने।
अनि मम्मी बाबासँग के कुरा भएको छ तपाईँको सम्झना? कतिको धेरै सम्झिराख्नु भएको छ उहाँलाई?
अब सम्झना त एकदमै सम्झिरहेको छ होइन। अब मेरो चाहिँ आमा बुवा चाहिँ फरक फरक ठाउँमा बस्नुहुन्छ, डिभोर्स भएको छ आमाको र बाबाको।
ए,
अनि म चाहिँ आमासँगै बस्छु, बाबासँग बस्दिनँ होइन। आमालाई चाहिँ धेरै मिस गरेकी छु र बाबालाई पनि गरेकी छु मिस मैले।
अनि बाबा कहाँ बस्नुहुन्छ?
बाबा हामीभन्दा अब थोरै टाढा बस्नुहुन्छ, यहीँ हुनुहुन्छ, बाजुरा हुनुहुन्छ।
बाहिर यही देशमा हुनुहुन्छ कि बाहिर हुनुहुन्छ? यहीँ हुनुहुन्छ। ए बाजुरा, तर घर चाहिँ अलग अलग बस्नुहुन्छ। अनि उहाँहरू एकअर्कासँग भेट्नुभएको कति भयो हजुरहरूसँग भेट्नुभएको?
बाबाको अब मेरो त भेट भइरहन्छ, आमा र बाबा चाहिँ हुनुहुँदैन।
ए, घरमा कतिजना परिवार हो?
आमा अनि म मात्रै हो।
ए, एक्लै छोरी हो? वाह, कति राम्रो है। अनि केही छैन, कहिलेकाहीँ त्यो हुन्छ, मनमुटाव हुन्छ नै होइन? तपाईँ खुसी हुनुहुन्छ कि हुनुहुन्न कहिलेकाहीँ मम्मी बाबा अलग भए तापनि के छ, कतिको छ वातावरण?
दुःख त लाग्छ होइन, कसलाई लाग्दैन र होइन। त्यो त आमा बुवासँगै भए हुन्थ्यो जस्तो त लाग्छ होइन, तर हुनु हुँदैन, सायद अब हुनु हुँदैन पनि होला सँगै।
ए,
त्यस्तो छ,
किन अलग बस्नु भएको तपाईँलाई के थाहा छ?
मलाई थाहा छैन।
कहिले सोध्नु भएन तपाईँले? कहिले पनि सोध्नु भएन? बाबाको घरमा पनि जानुहुन्छ तपाईँ?
जान्छु।
अनि तपाईँ बाबाको घरमा गएको बेलामा चाहिँ कहिले बाबाले मम्मीको कुरा गर्नुभएको छ? कहिले पनि गर्नुहुन्न? अनि मम्मीले नि बाबाको कुरा गर्नुहुन्छ? कहिले पनि गर्नुहुन्न? ठिकै छ। अनि कति भयो यो डिभोर्स भएको चाहिँ?
भयो 16-17 वर्ष।
16-17 वर्ष। भनेपछि तपाईँ जन्मेपछि चाहिँ सायदै त्यस्तो भएको होला होइन? सो ओके, केही फरक पर्दैन, त्यो कहिलेकाहीँ भइ नै हाल्छ। तपाईँ नआत्तिनु होला होइन, तपाईँको आवाज यति राम्रो छ र मैले अघि पनि भनिसकेको छु हाम्रो दर्शकहरूलाई प्लिज राम्रो कमेन्ट गरिदिनु होला भन्न चाहेँ। उहाँको आवाज यति राम्रो, कति अब महिनामा कतिसम्म तपाईँलाई दिनुहुन्छ?
अब मैले मागेको बेला दिनुहुन्छ, त्यसरी महिनामा त्यस्तो गर्दैन।
मम्मीले चाहिँ के गर्नुहुन्छ?
अब मम्मी चाहिँ खाली बस्नुहुन्छ, केही गर्नुहुँदैन।
मम्मी खाली बस्ने हो? खाली बस्ने त होइन होला, घरमा त केही गर्नुहुन्छ होला नि त। के के गर्नुहुन्छ?
मम्मी चाहिँ अब के गर्नु, रोटी गोट्नुहुन्छ होइन, त्यस्तै गर्नुहुन्छ, बस्नुहुन्छ।
अनि कति कमाउनुहुन्छ यो गरेर?
मलाई त थाहा छैन।
तपाईँलाई भन्नुभएको छैन कहिले नि?
अब पैसा आएको चाहिँ मलाई त दिनुहुन्छ है, तर मलाई केही थाहै हुँदैन कति कमाउँछ।
ए, त्यो गिटी कुटेर पैसा ल्याएको चाहिँ मम्मीले चाहिँ तपाईँले नै दिने हो? दिनुहुन्छ अनि आफूले राख्नुहुन्छ कि हुँदैन? तपाईँले सोध्नुहुन्न कहिले मम्मी हजुरले यो कहाँबाट ल्याउनु भयो यत्रो पैसा भनेर?
सोध्छु।
के भन्नुहुन्छ?
अब आफैले देखेको हुन्छ मैले काम गर्दा होइन, अब के सोध्नु।
ए, तपाईँ कहिले काहीँ जानुहुन्छ? मैले पनि हाम्रो गाउँमा चाहिँ देखेको छु यस्तो गिटी कुटेर चाहिँ खानुहुन्छ। अनि सानो सानो नानीहरू पनि उहाँ चाहिँ पढाइ छोडेर पढ्नुभन्दा पनि उहाँहरूलाई चाहिँ गिटी कुट्न, पैसा कमाउन निकै जोस जाँगर चल्छ। तपाईँ कहिले जानुभयो मम्मीलाई हेल्प गर्न?
म कहिलेकाहीँ जान्थेँ, जान्दिनँ।
शनिबार बिदाको दिन।
शनिबार।
अनि एसईई दिएको मान्छे 3 महिना बसेर तपाईँले के के गर्नुभयो त?
यहाँ।
3 महिना तपाईँको एसईई पछि पढाइ त एकदमै छुट्टी भएको जस्तै थियो नि त होइन? त्यो 3 महिनाको अन्तरालमा तपाईँले के के गर्नुभयो त? तपाईँहरूले कहाँ कहाँ घुमाउनु लानुभयो भन्नुहोस् त?
दाइहरूले चाहिँ
पोल खोलिदिनु न आज, खोइ दाइ भएर कहाँ कहाँ घुमाउनु लानुभयो हेर्न सुन्न पऱ्यो नि हामीले।
दाइले चाहिँ गोदावरी, पशुपति, साका अनि बौद्ध।
ए ओके, घुमाउनु लानु भएको रहेछ त्यसो भए। के कुन ठाउँ राम्रो लाग्यो तपाईँलाई यहाँ?
मलाई पशुपति।
पशुपति। ओके, कुराकानी गर्दै गरौँ ल। अहिलेको लागि एउटा गीत सुनाउँ। कुन चाहिँ गीत सुनाउनुहुन्छ हामीलाई?
म चाहिँ मिलेन। दारी फुल्यो बैसैमा चस्मा लाउँछौ पावर, दुई दिन गाउँमा बस्दैनौ सुकिहाल्छौ लावर। दारी फुले बैसैमा चस्मा लाउँछौ पावर, दुई दिन गाउँमा बस्दैनौ सुकिहाल्छौ लावर। 3 वर्षमा एक महिना नि गाउँमा नआउने, क्यारे होला यस्तासँग माया पलाउने। भइगो भइगो तिमीसँग पिरिम नलाउने, आहा भइगो भइगो तिमीसँग पिरिम नलाउने।
पिरिम नलाउने नि हो, ल परेको छ एसै दिएको मान्छे टिनेज हो नि त तपाईँहरूको होइन?
छैन।
16-17 वर्षको उमेरमा परेको छ कि छैन? नढाँटी भन्नुहोस् त।
छैन।
छैन? कोही केटा राम्रो लागेको छ?
छैन।
कोही नै छैन? पक्का छैन होला?
छैन।
हाँस्नु भयो, कोही त छ।
होइन, हाँसो त लागिहाल्छ, छैन।
ओके, राम्रोसँग पढ्नु होला। हाम्रो तर्फबाट धेरै धेरै शुभकामना तपाईँलाई चाहिँ। र अन्तिममा एउटा गीत एउटा सुनौँ, के के छ?
त्यो एउटा चाहिँ
अलि आउँदैन, ठिक छ। हामी अब आधुनिक सुनौँ न त, दोहोरी धेरै भइसक्यो। गलबन्दी आउँछ?
आउँछ।
ओके, गलबन्दी सुनौँ।
हे हे भो कान्छा नगरस मेरो त्यो दिलमा, हुँदैन बास मेरो पछ्यौरी, पछ्यौरी जातियो तिमीले तानेर, फसाउन नखोज सोझी ठानेर, हाय हाय फसाउन नखोज सोझी ठानेर। हे हे नलाउ फुर्ती सुन चाँदी धनैको तिमी राम्रो छैनौ रे मनैको पछ्यौरी, पछ्यौरी जातियो तिमीले तानेर, फसाउन नखोज सोझी ठानेर, हाय हाय फसाउन नखोज सोझी ठानेर।
वाह, ओके, अब अन्तिममा चाहिँ लास्ट एउटा गीत सुन्छौँ तपाईँको, अब आधुनिक।
आधुनिक
हजुर, आधुनिक एउटा गीत सुन्छौँ। अन्जु पन्त, मिलिन राई तपाईँको फेभरेट हुनुहुन्छ होइन?
अन्जु पन्तको सुनाउँछु। तिमी कसको हुने होला, मनी कसको हुने होला, नछुट्ने त भन्छौ हामी, नछुट्ने त भन्छौ हामी, रुने होला जोडीसँग मैना जस्तै लाग्छ छुट्ने छैन जस्तै।
Okay, thank you so much. र तपाईँले गायिका बन्ने जुन सोच राख्नु भएको छ त्यो चाँडै नै तपाईँको पुरा होस् अनि एकदमै धेरै अगाडि बढ्नुहोला। हाम्रो तर्फबाट धेरै धेरै शुभकामना तपाईँलाई चाहिँ। र अन्तिममा केही छ भन्नुपर्ने, केही भन्न चाहनुहुन्छ?
म चाहिँ तपाईँ लगायत सबैलाई मलाई साथ र सपोर्ट गरिदिनु होला। तपाईँको साथ र सपोर्टको खाँचो छ मलाई, अनि मलाई साथ र सपोर्ट र तपाईँको धेरै माया चाहिएको छ, त्यही भन्न चाहन्छु।
Okay, thank you.
Thank you.
कस्तो मिठो आवाज रहेछ है। खोल्दै अब भयो, तिमी जाऊ अब।
कहिले? Memory card.
Memory card कुन चाहिँ?
नै, त्यो मेमोरी कार्ड के पछि।
ए अँ, म त्यसो आउँदैछु।
निस्किन त।
हजुर, ल के भयो?
Parichay Nepal, your entertaining partner.